बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साजी प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्णजी श्री राजी महाराजको अतिशय अनुकम्पा सदा सर्वदा वर्षिरहेको छ। त्यही करुणा र कृपाको प्रसाद आज पनि हामीहरू प्राप्त गरिरहेका छौँ। सिनगार ग्रन्थ 21औं प्रकरण आज हामी 167 चौपाईदेखि 178 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ। चारों दोरी के रंग कहे, बोलो श्री अखंड परम धाम को।
महाराजजी, किन परबी दोरी बनीमा हाम्रो 167, 167 इन परबी दोरी।
इन पर दोरी बने, बोलो श्री कृष्ण कन्हैया लाल के। इन पर यो मुकुटमा भी दोरी बनी। अब पहिलोमा हामीले हेऱ्यौँ काङ्ग्रीको पंक्तिभन्दा माथि त्यो अर्को बेलडीको लहराहरूको पंक्ति सुन्दर ढङ्गले जडिएको देखिएको छ।
तापर बेल और जिनस।
तापर बेल और जिनस, तापर त्यो पंक्तिमा बेल बुट्टा लहराहरू और जिनस अनि अनेक प्रकारको त्यहाँ सुन्दरताले भरिएको शोभा छ।
तिन पर दोरी और कांगरी।
तिन पर दोरी और काङ्गरी, तिन पर त्योभन्दा माथि अर्को फेरि पंक्ति छ, काङ्गरीको पंक्ति छ। तेस्रो पंक्ति फेरि काङ्गरीको पंक्ति छ।
जानो न थे सरस।
जानो उनथे एह सरस, जानो मानौ कि यस्तो लाग्दछ, उनथे त्यो अघि नै हेरेको काङ्गरीको पंक्तिभन्दा पनि एह सरस यो राम्रो पो छ जस्तो लाग्दछ। हेर्दै गयो प्रत्येक चिज अझ राम्रो लाग्दै जान्छ।
चारों दोरी के रंग कहे।
चारों दोरी के रंग कहे, चारों दोरी के यी चारै जुन पंक्ति छ तिनीहरूको अलग अलग प्रकारका रत्नहरूका रङहरू त्यसमा सुशोभित छन्।
और 10 रंग कांगरी दोए।
और 10 रंग काङ्गरी दोए, दोए काङ्गरी दुईवटा पंक्ति काङ्गरीका, त्यसमा चाहिँ 10-10 रंग, 10-10 रङ्गका त्यो अघि नै देखाइयो थोप्ला थोप्ला। यो माथिबाट आउँदा पनि अब 4 3 2 1 हुँदै आयो, तलबाट जाँदा 1 2 3 4 हुँदै गयो। यस्तो प्रकारको 10-10 रङको त्यो रत्नका जुन जोडिएको छ त्यसको ज्योति झलझलाकार भइरहेको छ।
और जिनस दो बेल की।
और जिनस दो बेल की, और अनि दो बेल की दुईटा पंक्ति लहराहरूको जुन पंक्ति छ त्यसको जिनस प्रकार अत्यन्तै सुन्दर शोभाले युक्त देखिन्छ।
रंग बहुत ना गिनती होए।
रंग बहुत ना गिनती होए, रंग बहुत त्यसमा अनेक रंग छन्, ना गिनती होए त्यसको गिन्ती गर्न सकिँदैन। त्यो बेलबुट्टा लहराहरूमा चाहिँ
10 रंग कांगरी के कहूँ।
10 रंग काङ्गरी के कहौँ। अब त्यो दुईवटा जुन पंक्ति छ काङ्गरीको त्यसको 10 प्रकारका रङहरूको शोभा कस्तो छ त्यसको वर्णन गर्दछु।
चार मन के ऊपर तीन।
चार मन के उपर तिन्न, यही मनका भनेको दाना, मोतीको त्यो रत्नको दाना, माथि चार मनका चारवटा दाना सुन्दर टिका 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 खालको शोभायमान छन्। अनि त्योभन्दा तल तीनवटा दानाहरू शोभायमान छन्।
दो तीन पर एक दो पर।
दो तिन पर एक दो पर, अब त्यो तीनभन्दा तल दुईवटा दाना अनि त्योभन्दा तल एउटा दाना, यस्तो प्रकारको छ। र अर्कोतिर गयो फेरि तलबाट एकबाट सुरु भयो अनि माथि माथि हुँदै गयो।
ये जाने 10 रंग रूह प्रवीण।
ए जाने 10 रंग रुह प्रवीण, प्रवीण भनेको जानकार, रूह आत्माहरू जो धामका ब्रह्मात्माहरू हुनुहुन्छ, जानकार हुनुहुन्छ, ए जाने उहाँहरूले जान्नुहुन्छ। 10 रङ्ग यी मुकुटमा यसका काँगरीमा जडिएका यी 10 दाना रत्नका यसको शोभालाई ब्रह्मात्माले मात्रै बुझ्नुहुन्छ।
ये 10 रंग के मन के 10,
ए 10 रङ्ग के मन के 10, यी 10 प्रकारका रङका 10वटा मणकाहरू दानाहरूको शोभा अपरम्पार छ।
ऊपर एक रंग तले दोए,
ऊपर एक रङ्ग तले दोए। अब अघि न माथिबाट 4वटा 3 2 1 भन्दै आइयो, अब माथिबाट अर्कोपट्टि गएर 1 गयो माथि, फेरि 2 आयो, 3 आयो, 4 आयो, यस्तो प्रकारको माथिबाट फेरि उर्लिँदै आयो। उपर 1, माथि एउटा, अनि त्योभन्दा तल दुईवटा मणका भए।
दोए रंग तले तीन है,
दोए रङ्ग तले 3 है। अब ती दुईटा मणका भन्दा तल 3 मणकाहरू, 3 दानाहरू आए।
तीन रंग तले चार सोए,
3 रङ्ग तले 4 सोए। अब 3 मणकाका, 3 दानाका जुन रत्न जडित रङहरू छन् त्योभन्दा तल 4 सोए, 4 दाना सुशोभित छन्।
इन विध चार दोरी
इन विध 4 दोरी भई। प्रिय सुन्दर साजी, इन विध यस्तो प्रकारले 4 दोरी भई 4वटा पंक्तिहरूको शोभा अपरम्पार छ।
और दोए भई कांगरी,
और दोए भई काँगरी, और यसमा दोए चाहिँ काँगरी, दुईवटा काँगरीका पंक्तिहरू भए।
दोए वेली कई रंगों की,
दोए बेली कै रङ्गों की, ती 4 पंक्तिमध्ये दुई पंक्ति चाहिँ काँगरीका पंक्तिहरू भए भने दोए बेली दुईटा लहराहरूका विभिन्न रङहरूले सजिएका ती पंक्तिहरूको शोभा अपरम्पार छ।
ये गिनती जाए न करी,
ए गिन्ती जाए न करी, ए गिन्ती यसको गिन्ती जाए न करी गर्न सकिँदैन, असीमित शोभाले युक्त छ।
ऊपर फिरते फूल कटाव,
उपर फिरते फूल कटावकै। अब ती 4 पंक्तिभन्दा माथि अब गइयो, त्यहाँ फूल कुदिएका छन्, फूल कटाव अनेक प्रकारका फूल बुट्टाहरू कुदिएका छन्।
कई बुटियां नकस,
कै बुटिया नकस, कै कैयौँ प्रकारका बुटिया फूल बुट्टाहरू छन्, नकस नक्सा चित्रकारीहरू कुदिएका छन्।
तिन पर कही जो कांगरी,
तिन पर कहिजो काँगरी। अब त्यसमा जुन माथि बुट्टाहरू अनेक प्रकारका शोभायमान छन्।
फिरती अति सरस,
फिरती अति सरस, फिरती वरिपरि घुमेको छ, अति सरस खुब सुन्दर शोभायुक्त देखिन्छ।
तिन ऊपर टोपी बनी,
तिन उपर टोपी बनी, अघि नै भनियो त्यो त्यसमाथि चाहिँ अब 4 पंक्ति भए, त्योभन्दा माथि फेरि फुल बुट्टाका लहराहरू भए, फेरि काँगरी बुट्टाहरू अनेक प्रकारका, त्यो माथि चाहिँ टोपीको आकारको गएर टक्क बसेको छ, सुन्दर शोभा।
ऊपर चढ़ती अनि एक,
उपर चढती अनि एक। अब त्योभन्दा माथि के छ? टुप्पामा चाहिँ 3 पत्ता भनियो नि अघि न, त्यो 3 पत्ताको एउटा चाहिँ बिचमा अनि चुच्चो परेको छ, अनि भनेको चुच्चो, चुच्चो परेको छ भने दुईटा चाहिँ दुईतिर, दुईटा पत्ता चाहिँ दुईतिर, यस्तो प्रकार देखिन्छ। हामीले मुकुटमा हेर्नुहोस् त 3 पत्ता देखिन्छ।
मुकुटमा दुईटा।
त्यसबाट अनि एक भनेको एउटा चुच्चो बनेको छ मासतिर।
तले कटाव कई रंग नंग,
तले कटाव कै रङ्ग नङ्ग, तल त्यसको तलतिर कटाव कुदिएको छ, कै रङ्ग नङ्ग कै प्रकारका रङका रत्नहरूका ती अनेक प्रकारका शोभा अपरम्पार शोभा देखिन्छ।
ये अनि फूल बन्यो बिसेक,
ए अनि फुल बन्यो विषेक, ए अनि यो चुच्चोमा फुल बन्यो विषेक, विशेष प्रकारका फुलहरूको शोभा छ।
तीन खूने तीन ऊपर,
तीन खुने तीन उपर। अब त्यो 3 पत्ताहरू कस्तो खालको छ? 3 खुने, अब 3 कोण खालको अथवा 3वटा डाँडा भएको छ, 3 डाँडा माथि 3 पत्ता, त्यसो भएर 3 खुना छ, 3 उपर त्योभन्दा माथि शोभा अपरम्पार शोभा छ।
दो दो तर्फ बीच एक, त्यो तीन पत्ता कस्तो छ? बीच एक, बीचमा एउटा, र दो दो तर्फ दुईटा चाहिँ दुईतर्फ मोडिएका छन्।
दस दस रंग तीनों में।
दस दस रंग तीन में, तीनों में ती सबैमा 10-10 प्रकारका रत्नहरूका रङहरू सजिएका छन्।
सो मोमिन कहे विवेक।
सो आत्म कहे विवेक, सो त्यसको शोभालाई आत्माले, ब्रह्मात्माहरूले मात्रै कहे वर्णन गर्न सक्नुहुन्छ विवेक ढङ्गले।
मानिक मोती पाने नीलवी।
माणिक मोती पाने नीलवी, अब ती रत्नहरू के के छन्? माणिकका, मोतीका, पन्ना, नीलमणि आदिका रत्नहरू छन्।
गोमादिक पाँच पुखराज।
गोमादिक पाँच पुखराज, गोमादिक छ, पाँच भयो, पुखराज जस्ता रत्नहरू छन्।
और हीरा नंग लसनिया।
और हीरा नंग लसनिया, और अनि हीरा छन्, लसनिया, यी वैदुर्यमणि आदि अनेक प्रकारका नङहरू, रत्नहरू जडिएका छन्।
बीच मणि दशमी रही विराज।
बीच मणि दशमी रही विराज, अब बीचको जुन मणि छ, बीचमा मणिको शोभा छ। यस्तो प्रकारले यी 10वटा विराज, यो शोभायमान छन् रत्नहरू 10 प्रकारका।
ये दस रंग नंग तीन में।
ए दस रंग नंग तीन में, सुन्दर साजी तीन में, त्यसमा ए 10 रंग नंग, यी 10 प्रकारका रङका नङहरूको रत्नहरूको शोभाको वर्णन गरियो।
फिरते बने तीन फूल।
फिरते बने तीन फूल, यी तीनवटा फूल माथि मुकुट माथिका तीनवटा फूल फिरते बने वरिपरि सुन्दर शोभायमान देखिन्छन्।
तले डाँडिया रंग अनेक है।
तले डाँडिया रंग अनेक है, अब त्यो फूल बस्नको लागि त डाँडा चाहियो, पहिला डाँडो निस्कियो अनि त्यसमा फूल निस्किने पत्ता, त्यस भएर तले डाँडिया, तल त्यो डाँडामाथि रङ अनेक प्रकारका देखिन्छन्, शोभा त्यसमा।
ये शोभा देख हुजो सनकुल।
ए शोभा देख हुजो सनकुल, ए शोभा देख, यो शोभालाई हेरेर हुजो सनकुल, हुजो भनेको हुनुहोस्, सनकुल प्रसन्न हुनुहोस् सुन्दर साजी, आनन्दको अनुभव गरौँ।
देख दसों दिशा जित देखिए।
दसौँ दिशा जित देखिए, दसैँ दिशामा जित देखिए, जता जता दृष्टि पुर्याउँ।
मन चाह्या रूप देखाए।
मन चाह्या रूप देखाए, मन चाह्या, मनले चाहे जस्तो रूप देखाए, त्यसको स्वरूप पनि त्यस्तै खालको देखिन्छ।
बिना निमुने इन जुबान।
बिना निमुने न जुबा, बिना निमुने उदाहरण नदिकन, उपमा नदिकन, इन जुबा यो जिब्रोले
किन विध देऊ बताए।
किन विध देऊ बताए। बिना निमुना यसको कुनै उदाहरण छैन नि त। यो चिज चाहिँ यस्तो छ भनेर संसारको चिजलाई देखाउन सकिँदैन। त्यसो भएर किन विध देहौँ बताए, कस्तो प्रकारले म बताऊँ।
जिन रूह का दिल जिन विध का।
जिन रूहका दिल जिन विधका, जिन रूहका जुन ब्रह्मात्माहरूको दिल हृदय, जिन विधका जुन बेलामा जस्तो भावमा उत्रेको हुन्छ,
सोई विध तिन भासत।
सोही विध तिन भासत। त्यो दर्शन गर्दै गयो, स्वरूपको दर्शन गर्दै गयो, जुन ब्रह्मात्माको हृदयमा जुन भावको गहिराई उत्रेको हुन्छ त्यही अनुसारको भासत देखिन्छ त्यो स्वभाव पनि।
एक पलक में कई रंग।
एक पलक में कई रंग, एक पलक में, एक क्षणभरमा, पलकभरमा नै कई रंग, कैयौँ प्रकारका रङहरू परिवर्तन भएको आभास हुन्छ।
रूह जुदे जुदे देखत।
रूह जुदे जुदे देखत, रूह ब्रह्मात्माहरूले जुदे जुदे अलग अलग प्रकारको शोभा देखत देख्नुहुन्छ। रूह जुदे जुदे देखत, जिन रूहका दिल जिन विधका, सोई विध तिन भासत।
एक पलक में कई रंग, रूह जुदे जुदे देखत, रूह जुदे जुदे देखत। बोलो श्री अखंड परम धाम को प्रणाम। सुंदर शाह जी प्रणाम।